अब पनि तपाईँ हामी नजागे कहिले जाग्ने? देश त सिद्धिसक्यो, खोक्रो भइसक्यो देश, गणतन्त्रले समाप्त पारिसक्यो। विदेशीसँग भिख मागेर 6 करोडका गाडी चढ्ने मन्त्री हुने बित्तिकै यस्ता यो गणतन्त्रको अन्त्य हुन जरुरी छ।
पत्रकार भनेको पत्रकार, युट्युबर भनेको चाहिँ एकदम सच्चा हुनुपर्छ। राजाको हत्या भयो, राम्रो पत्रकार नभएर हाम्रो नेपाल अहिले बेवारिसी अवस्थामा छ अनि हामी नेपाली अहिले अनाथ छौँ।
हामी अरूलाई गाली दिनु भन्दाखेरि पनि उहाँहरूले गरेको कार्यकाल गतिविधिहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ, उहाँहरूको कार्यहरूलाई अनुमान गर्ने, अनुभव गर्ने र उहाँहरूले गर्न सक्नु भएन भने हामीले तपाईँहरूले गर्न सक्नु भएन भनेर आवाज उठाउँदा उठाउँदा पनि उहाँहरूले लत्ता छोडेर हिँड्नुभयो, उहाँहरूले चाहिँ गति छोडेर हिँड्नुभयो। त्यही भएर गर्दा अब हुँदैन रहेछ भन्ने उहाँहरूले जब छाडा हुन्छ नि मान्छे, छाडा भइसके पछाडि हामीले उहाँहरूलाई चाहिँ अब तल आउन सक्दैनौँ भन्ने भएकोले गर्दाखेरि हामी राजा नै चाहिने रहेछ भन्ने भएर हामीले राजाको लागि हिँड्न थालेका छौँ।
असार 23 गते, अब धेरै दिन पनि छैन, आज 20 गते हो। अब 3 दिनपछि हाम्रा सबै नेपालीका मन मुटु मस्तिष्कमा बस्न सफल प्यारा राजा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 79औं जन्म जयन्ती भव्यताका साथ मनाऊ भन्ने एउटा सन्देश लिएर हामी आज रिपोर्ट्स क्लबमा उपस्थित भएका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको इतिहास पहिलाको हेर्दाखेरि तपाईँ हामी कुन अवस्थामा थियौँ, अहिले कुन अवस्थामा छौँ, त्यो मनन गर्न जरुरी छ। हामीले राजा खोजेको किनभने देशमा भ्रष्टाचार र व्यतिथि व्यापक पार्टीगत रूपमा देश चलाएको हुनाले देशमा राजा चाहिन्छ, राजाको विकल्प अरू कुनै हुन सक्दैन भन्ने एउटा मूल नाराका साथ हामी उपस्थित भएका छौँ र यो सबै जनता सामु हामी सन्देश पनि दिन चाहन्छौँ। अब पनि तपाईँ हामी नजागे कहिले जाग्ने? देश त सिद्धिसक्यो, खोक्रो भइसक्यो देश, गणतन्त्रले समाप्त पारिसक्यो। विदेशीसँग भिख मागेर 6 करोडका गाडी चढ्ने मन्त्री हुने बित्तिकै यस्ता यो गणतन्त्रको अन्त्य हुन जरुरी छ। सम्पूर्ण देशैभरि रहनुभएका, देश विदेश जहाँबाट हामीलाई हेरिरहनुभएका छ सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई म यहाँबाट के आह्वान गर्न चाहन्छु भने आउँदो असार 23 गते ज्ञानेन्द्र सरकारको जन्म जयन्तीको लागि लाखौँको सङ्ख्यामा, दसौँ लाख बिसौँ लाखको सङ्ख्यामा उपस्थित भइदिई राजाको बर्थडे मनाउनलाई हौसलाका साथ मनाइदिनु हुन म आह्वान गर्दछु। विगतमा हामीले धेरै समयदेखि राज संस्थाको बारेमा जनताहरूलाई नबुझेका जनताहरूलाई बुझाउँदै हिँडेका छौँ र यसकै बिचमा गणतन्त्रवादीहरूले पनि भ्रम फैलाएर अनेक बहाना गरेर चाहिँ सत्ता टिकाइराख्ने एउटा षड्यन्त्र गरिरहेका छन्। सबैले बुझ्न जरुरी छ। तपाईँ हामीले जसरी हुन्छ खोजेको, यो देशले खोजेको राजा नै हो, हामीलाई राजा नै चाहिन्छ, राजाको विकल्प अरू कोही पनि हुन सक्दैन। सबैले बुझ्न जरुरी छ। अब यसै विषयमा लिएर धेरै कुरा त अब भनिराख्नु पनि जरुरत छैन। सबै ठाउँमा तपाईँहरूले मिडिया मार्फत हेरिराख्नु भएको छ। भ्रष्टाचारहरू, व्यतिथिहरू, अन्यायहरू, जस्तै न्याय नपाएकालाई कोही पनि नहुने, पहुँचमा पावर नहुनेलाई लगेर जेलमा लगेर सडाइराखेको छ बिना कारण। एउटा राजा चाहिन्छ भन्ने आन्दोलन गरेको कारणले गर्दा हाम्रै सायुवा शक्तिका अध्यक्ष पशुपति खड्काज्यूलाई बिना कारण राजा चाहिन्छ भनेर एउटा बोलेको भरमा 80 दिन हिरासतमा राखेर केही एक हप्ता अगाडि रिहाई हुनुभएको छ। र यो राजाको अहिलेको भाग्यले गर्दाखेरि कुनै एउटा संजोग पनि जुड्दो रहेछ, शुभ सङ्केत पनि हो। हामी सम्पूर्ण नेपाली एकजुट भई राजाको बर्थडेमा सहभागी हुन पाउने एउटा अवसर पनि हो र समय पनि हो। समय चिन्नुहोस्, समय बर्बाद, समय खेर नफाल्नुहोस्, पार्टीको झन्डा नबोक्नुहोस्, नेपालको झन्डा बोक्नुहोस्। नेपालको झन्डा बोक्ने मान्छे नेपालको झन्डा मुनि जो पनि स्वतःस्फूर्त सहभागी हुन पाउँछ। र चैत 15 गते जस्तै मानव सागर उर्लिएको थियो एयरपोर्टबाट चाहिँ निर्मल निवाससम्मको लागि, त्यस्तै गरी लाखौँ दसौँ लाख सङ्ख्यामा चाहिँ उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै मेरो मन्तव्य म यहीँ अन्त्य गर्दछु।
विश्वलाई देखाउँ कि हामी हाम्रो देश र राजाको लागि के के गर्न सक्छौँ त जनताले भनेर हामीले विश्वलाई देखाउनु छ। ऐतिहासिक रूपमा सबैले हेरोस् र त्यो सबैले सम्झन लायक होस्, हामी त्यही भन्न चाहन्छौँ। धेरै बोल्न त आउँदैन, केही मिस्टेक।
तपाईँ नि के लाएर आउनुहुन्छ?
त्यो म नि कन्फ्युज छु, म राजाको टी सर्ट लाएर आउन सक्छु ए भन।
23 गते तपाईँलाई अग्रस्थानमा देख्न पाइन्छ हो।
मलाई जहिल्यै देख्न पाउनु भयो होला हजुरहरू, कतिले त चिन्नु भयो होला, म हरेक आन्दोलनमा पुगेकै हुन्छु होइन। अनि हजुरहरू पत्रकार भनेको, पत्रकार युट्युबर भनेको चाहिँ एकदम सच्चा हुनुपर्छ। राजाको हत्या भयो, राम्रो पत्रकार नभएर हाम्रो नेपाल अहिले बेवारिसी अवस्थामा छ अनि हामी नेपाली अहिले अनाथ छौँ। अब चाहिँ यो नहोस् भन्न चाहन्छु। हजुरहरूले फुल सपोर्ट गर्नुहोला, बेलैमा चिन्नुहोला, बेलैमा राजा ल्याउनलाई सपोर्ट गर्नुहोला, नेपाल बचाउनुहोला, यही भन्न चाहन्छु।
राज संस्था फर्कियो भने चाहिँ व्यक्ति राम्रो बन्छन् त्यसो भए।
बनिहाल्नुहुन्छ। राष्ट्रपतिको ठाउँमा राजा हुनुहुन्छ अनि प्रधानमन्त्रीलाई तपाईँ हामीले भोट हालेर ल्याउने हो। अहिलेको जसरी छुट्टै पार्टी पार्टीमा हुने, अब अहिले त हेर्नु भएको छ नि सभासदहरू पढ्नै नजान्ने हुनुहुन्छ क्या, किन पढ्नु नजान्ने राखेको होला भनेको त त्यो कतिलाई लाग्छ कि हामी पढ्नु नजाने नि मौका दियो यो पार्टीले भनेर सोच्नु भयो होला। त्यो नरहेछ। के रहेछ भने अब त्यहाँ के के लेखेको हुन्छ साइन मात्र हान्ने, अब नपढ्नेलाई त थाहा हुँदैन, जे लेखे नि भयो, साइन हानिदिए भयो, बोलेर एउटा कुरा भन्ने हुन्छ अनि मत धेरै आउँछ, त्यही प्रधानमन्त्री। वास्तवमा भएको त्यही त हो नि। त्यो नहोस्, तपाईँ हामीले चिनेको राम्रो मान्छे प्रधानमन्त्री बनाउन पाइयोस्, राम्रो मान्छे गृहमन्त्री बनाउन पाइयोस्, राम्रो मान्छे परराष्ट्र मन्त्री बनाउन पाइयोस्। अनि जो कृषि मन्त्री, जसलाई कृषि आउँदैन त्यो कृषि मन्त्री नहोस्, जसलाई आउँछ त्यही कृषि मन्त्री होस्, जो पढेको ज्ञानी बुद्धिजीवी छ त्यो शिक्षा मन्त्री होस्। तपाईँ हाम्रो चाहना यही होइन र? यस्तै होस् भन्ने चाहन्छु म पनि। हस् त, धन्यवाद।
ज्ञानेन्द्र वीर विक्रम शाहको जन्मोत्सव परेको हुनाले सबै नेपाली नागरिकहरूलाई राजाले चाहिँ आफ्नो जन्मोत्सवमा आइदिउन् भन्ने चाहना राख्नु भएको हुँदाखेरि चाहिँ हामी सबै नेपालीहरू चाहिँ उहाँको जन्मोत्सवमा चाहिँ सहभागी हौँ भनेर चाहिँ आज हामीले यो प्रोग्राम राखेको हो। विषयवस्तुभन्दा पर पनि म जान चाहन्न, किनभने अब मैले मिडियामा फेस केही धेरै गरेको छैन। त्यसैले यही हामी राजाको जन्मोत्सवको लागि चाहिँ सबैजना आफ्नो तर्फबाट के कसरी आउन सक्नुहुन्छ, चाहनुहुन्छ, आइदिनु होला भनेर यो प्रोग्राम राखेको हो। यो प्रोग्राममा चाहिँ साई युवा शक्ति नेपाल हाम्रो अग्रज अध्यक्ष पशुपति खड्का दाई हुनुहुन्छ। उहाँ अब ठुलालाई सम्मान गरौँ, आदर गरौँ भनेर, सानालाई माया गरौँ भने जस्तै उहाँले मलाई माया गरेर बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो यो कुराहरू बाहिर लगिदिनुहुन्छ राजाको जन्मोत्सवको लागि होइन। त्यसैले अब राज संस्थाको बारेमा चाहिँ अलिकति बोल्नु पर्दाखेरि के भन्न चाहन्छु भने आज चाहिँ हामी बाउआमा बिनाको टुहुरो भएका छौँ। जुन चाहिँ देश चाहिँ राजा नहुँदाखेरि चाहिँ बाउआमा बिनाको छोराछोरी जस्तै भएको अवस्थाले गर्दाखेरि चाहिँ हामीले राजा चाहेको हो। यो तपाईँहरूलाई सबै थाहा भइसकेको कुराहरू हो। हामी अरूलाई गाली दिनु भन्दाखेरि पनि उहाँहरूले गरेको कार्यकाल गतिविधिहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ, उहाँहरूको कार्यहरूलाई अनुमान गर्ने, अनुभव गर्ने र उहाँहरूले गर्न सक्नु भएन भने हामीले तपाईँहरूले गर्न सक्नु भएन भनेर आवाज उठाउँदा उठाउँदा पनि उहाँहरूले लत्ता छोडेर हिँड्नुभयो, उहाँहरूले चाहिँ गति छोडेर हिँड्नुभयो। त्यही भएर गर्दा अब हुँदैन रहेछ भन्ने उहाँहरूले जब छाडा हुन्छ नि मान्छे, छाडा भइसके पछाडि हामीले उहाँहरूलाई चाहिँ अब तल आउन सक्दैनौँ भन्ने भएकोले गर्दाखेरि हामी राजा नै चाहिने रहेछ भन्ने भएर हामीले राजाको लागि हिँड्न थालेका छौँ। राजा नै चाहिन्छ भन्ने, यो देशको लागि चाहिँ राजा नै सही हुनुहुन्छ, राजाले नै यो देशको लागि केही गर्न सक्नुहुन्छ र जनताको लागि नै गर्न सक्नुहुन्छ। यो देशलाई धेरैभन्दा धेरै माया गर्ने भनेकै राजा हुनुहुँदो रहेछ भनेर जब हामीले विगत 4-5 वर्षदेखि नै हामीले अनुमान मजाले लगायौँ, त्योभन्दा अगाडि त हामीले चुपचाप लाएर छोडिदिएकै हो। जुन दिन अझ म के भन्छु भने सागर ढकाललाई प्रधानमन्त्री बनाउन दिएको भए, बनाइदिएको भए पनि सायद म राजा चाहिन्छ नै भन्दिनँ थिएँ, किनकि उहाँहरूले सागर ढकाललाई हराउन धेरै कोसिस गर्नुभयो। त्यही भएर मैले अब चाहिँ हुँदैन, यो देशमा पार्टीले पार्टीले हुँदैन रहेछ, त्यही भएर सरकार र राज संस्था दुईजना जुझ्न पर्ने रहेछ, लड्न पर्ने रहेछ, अनि मात्र हुने रहेछ भनेर हामी राज संस्थाको लागि अगाडि बढेको हौँ।